एउटा ठूलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। Nelson Mandela. नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा हिजोको समय मेरो व्यक्तिगत कामले गर्दा कथा ल्याउन सकिन, त्यसको लागि क्षमा प्रार्थी माग्दै आजको कथातर्फ लागौं। कथालाई अन्तिमसम्म हेर्नुहोला। कथाको अन्त्यमा गाउँ खाने कथा सोध्नेछु, त्यसको पनि जवाफ दिने प्रयास गर्नुहोला। आजको कथा रहेको छ रिस खा आफू बुद्धि खा अर्का। उहिलेको कुरा हो, कुमाल गाउँमा दुईजना बुढाबुढी बस्दथे। तिनीहरूका सन्तान थिएनन्। तिनीहरूले दिनदिनै ज्याला गरेर आटो पिठो ल्याई पकाइवरी खान्थे। कहिलेकाहीँ ज्याला मजदुरीको पनि काम नपाउँदा तिनीहरू माछा मार्न जान्थे, नत्र भने भोकै बस्न बाध्य हुन्थ्यो। तिनीहरूको बाँच्ने आधार भनेकै ज्याला मजदुरी नै थियो। तिनीहरूको सम्पत्तिको नाममा एउटा सानो झुपडी मात्र थियो। त्यो पनि वर्षामा पानी पर्दा चुहिने गर्थ्यो। त्यो झुपडी खर पतिङ्गरले छाएको थियो। एक दिनको कुरा हो, बुढाबुढीले ज्याला मजदुरीको काम नपाएपछि माछा मारेर गुजारा चलाउने भनेर खोलातिर गए। जति जाल हान्दा पनि एउटा पनि माछा परेन। बुढीले टापी खोलेर तीनवटा माछा मारेकी रहेछन्। साँझपख दुईजना सल्लाह गरेर घरतिर फर्के। आज बुढीले तीनवटा माछा मारेकी छन्, अब म पनि सिस्नो टिप्नु पर्ला अनि त्यही खानु पर्ला। यति कुरा बुढाले सोच्यो र सिस्नो टिप्न थाल्यो। माछा र सिस्नो लिएर बुढाबुढी घरतिर लागे। घर गएर बुढीले खान्की पकाउने सुरसार गर्न थालिन्। अगेनामा आगो बालिसकेपछि एउटा माछा पोलेर खाइन्। दुईवटा माछा भुटुन हालेर पकाइसकेपछि नुन कस्तो लागेको छ थाहा पाउनका लागि अर्को माछा पनि खाइन्। अब एउटा माछा बच्यो। सिस्नो पनि घोटेर पकाइन्। बुढालाई खानका लागि बोलाइन्। बोलाएको हुँदा बुढो पनि हात धोएर खान बस्यो। खान बसेपछि बुढीले आधा टुक्रा माछा राखिदिन् र एक डाडो सिस्नो पनि खानका लागि दिइन्। बुढाले भन्यो, माछा आधा मात्र हुन्छ र? खोइ अरू माछा, तेरो भागमा पनि आधा मात्र छ त। यो सुनेपछि बुढीले के भन्छ यो बुढा, एउटा पोलेर खाए, एउटा चाख्दैमा ठिक्क, एउटाको आधा आधी ठिकै त हो भनिन्। बुढाले भन्यो, म खान्न, त आफै खा। यति भनेर जुरुक्क उठ्यो। केही पनि नखाएर बाहिर दलानमा आएर बस्यो। बुढी आफूले ग्वाम ग्वाम खाएर आफ्नो पेट भरेर बाहिर आएर बसी। बुढाको छेउमा ढ्याउ गरेर डकार्न थाली। बुढाले एक्लै घिचेर अहिले डकार्दैछेस् भन्यो। बुढीले खानुस् राजा भनेकै हुँ भनी। यति भनेपछि बुढो चुप लागेर बस्यो। बुढीले ओछ्यान लगाएर सुत्नका लागि बोलाई। बुढाले त आफै सुत भन्यो। अनि बुढी केही नभनेर सुतिरही। बिहान भएपछि मकै पिस्नका लागि बुढोलाई बोलाई। बुढोले उतै लिएर गएर फाल्दे भन्यो। बुढीले पनि एक डालो मकै लगेर फालिदिए। त्यहाँ रहेको भुत्ता मकै पनि कोदालोले खनेर दुईटा भुत्ता निकालेर भिरमा ल्याएर फालिदिए। बुढी गाउँतिर दिदीबहिनी कहाँ गएर आँटो खाएर आई। त्यही दिन साँझतिर बुढो साह्रै भोकायो। बुढी गाउँतिरबाट ड्याउ गर्दै डकार्दै आई र बुढाको काखमा गएर बसी। मलाई साह्रै भोक लागेको छ, मकै पिसेर अलि चाँडो आँटो पकाउन बुढी भनेर बुढाले भन्यो। ए बुढा, कहाँ छ मकै र मकैका भुत्ता? तिमीले ऊ बेला फाल्दै भनेका थियौ क्यारे, मैले त लगेर फालिदिएँ, बुढीले भन्यो। बुढीले भन्यो, हत्तेरी, के गरिस् तैँले? के गरेर? तिमीले जे गर्न भनेका थियौ त्यही त पालना गरे। आफ्नो स्वामीले अराएको खटाएको काम राम्ररी नगरेमा अटेरी गरी बसेमा पक्कै पनि पिटाइ र गाली पाइन्छ, यो त मलाई पनि थाहा थियो भनेर बुढीले भनी। यति सुनेपछि बुढीले सोच्यो, जे भयो भयो, अब म कहिल्यै रिसाउँदिन, रिसाउँदा आफ्नै पेट भोको रहन्छ। त्यही दिनदेखि रिसले खा आफू, बुद्धिले खा अर्का भन्ने कुरा मनमा राख्न थाल्यो। त्यस दिनदेखि बुढाले अब म तँलाई कहिले पनि पिट्दिन, गाली गर्ने गर्दिन भन्यो। अनि बुढाबुढी आपसमा बाजाबाज गर्न छाडे। कुमाल गाउँमा लोग्ने स्वास्नीको झगडा मिलाउन यो कथा सुनाउने गरिन्छ। यो कथाको स्रोत भने तिलक बहादुर कुमाल हुनुहुन्छ। तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको कथा सम्बन्धी प्रतिक्रिया दिनुहोला। अब लागौं गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले एउटा गाउँ खाने कथा सोधेको थिएँ। गाउँ खाने कथा थियो 5 जना हेर्ने, 1 जना नाच्ने, 4 जना लुक्ने, के हो? यसको सही उत्तर हो खैनी वा सुर्ती माडेको।
र सही उत्तर दिनुहुने र कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूको नाम म वाचन गर्न गइरहेको छु। सुरुमा उज्जवल लिम्बुज्यूले कमेन्ट गर्नुभएको छ, आजको कथा राम्रो छ दाई, हजुरको आवाज, भोइस, कथा भन्ने शैली दामी, like it, love it, great story अनि ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ दाई। म हाल नेपाल मोरङ पथरी शनिश्चरे नगरपालिकाबाट। आजको गाउँ खाने कथा 5 जना हेर्ने, 1 जना नाच्ने, 4 जना लुक्ने को उत्तर खैनी माडेको हो भन्नुभएको छ। सही उत्तर रहेको छ। त्यसैगरी अंकित अंकितज्यूले पनि यसको एन्सर चाहिँ सुर्ती माडेको भन्नुभएको छ। सही उत्तर। त्यसैगरी चुमिला भुटिया भुटियाज्यूले खैनी बनाउनु हो, आन्सर चाहिँ नेम मेन्सनको लागि thanks a lot भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसैगरी केशव गौतमज्यूले आजको कथा राम्रो लाग्यो, गाउँ खाने कथाको उत्तर खैनी मोलेको हो भन्नुभएको छ। सही उत्तर। त्यसैगरी माया तामाङज्यूले नमस्कार, म लेबनानबाट हजुरको कथा सधैँ सुन्ने गर्छु, आज चाहिँ कमेन्ट गर्न मन लाग्यो, कथाको उत्तर छ सुर्ती मोलेको वा माडेको भन्नुभएको छ। सही उत्तर दिनुभएको छ। विष्णु राईज्यूले कथा एकदम राम्रो छ, कथा भन्ने शैली पनि राम्रो भएर होला, आज उत्तर खैनी माडेको हो भन्नुभएको छ। सही उत्तर रहेको छ। युवराज निरौलाज्यूले खैनी वा सुर्ती माडेको कथा धेरै नै राम्रो लाग्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। लेखा दियालीज्यूले धेरै राम्रो लाग्यो हजुरको कथा, यसको उत्तर हो साडा मोल्ने हो भन्नुभएको छ। साडाको अर्थ खैनी हो भने सही उत्तर रहेको छ। त्यसैगरी निरो श्रेष्ठज्यूले नमस्ते दादा, म चितवनबाट, यसको सही आन्सर सुर्ती माडेको हुनुपर्छ भन्नुभएको छ। सही उत्तर रहेको छ। भरत तामाङज्यूले मैले 6-7 महिना अघि तपाईँको च्यानल मार्फत कथा सुनेको थिएँ सुत्ने बेला, तर सब्सक्राइब गर्न बिर्सेको रहेछु। आज फेरि अटो सजेस्टमा महोदयको कथा भेट्दा एक किसिमको आनन्द महसुस भएको छ। नबिर्सी सब्सक्राइब गरिसके है महोदय। यसरी नै कथाहरू अपलोड गर्दै जानुहोला, किनकि अबको भावी पिँढीले सुन्ने भनेकै युट्युबबाट हो। हाम्रो पालामा त हजुरआमा हजुरबाले भन्नुहुन्थ्यो। अनि अन्त्यको गाउँ खाने प्रश्नको जवाफ माडुवा खैनी मोलेको, किनकि मलाई थाहा छ म एक खैनीको लतबाट ग्रसित बेकुफ महान व्यक्ति भन्नुभएको छ। उहाँलाई पनि यो रमाइलो कमेन्टको लागि धेरै धेरै धन्यवाद र उहाँले पनि सही उत्तर दिइसक्नु भएको छ। त्यसैगरी आनन्द गुरुङज्यूले म चाहिँ खोटाङबाट दाई, यसको उत्तर चाहिँ खैनी माडेको अथवा सुर्ती मोलेको भन्नुभएको छ। सही उत्तर रहेको छ। त्यसैगरी पूर्ण रोकाज्यूले पूर्ण बहादुर रोका फ्रम सल्यान, अचार पिस्ने लोहोरो हो दाई भन्नुभएको छ। अचार पिस्ने लोहोरो सही उत्तर मान्न सकिन्न, खैनी मोलेको वा माडेकोलाई सही उत्तर भन्न सकिन्छ। अनिता राईज्यूले खैनी माडेको भन्नुभएको छ, सही उत्तर। त्यसैगरी नवराज बस्यालज्यूले खैनी मोलेको हो दाई भन्नुभएको छ, सही उत्तर। त्यसैगरी गंगा कोइरालाज्यूले भात मुसेर खाएको जस्तो लाग्छ भाइ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिदी कमेन्टको लागि। उत्तर चाहिँ खैनी मोलेको वा माडेको रहेको छ। त्यसैगरी बिगो नेपालज्यूले कथाहरू राम्रो छ तर सबभन्दा धेरै उत्कृष्ट महाशयको वाचन शैली। आजको गाउँ खाने कथाको सही जवाफ खैनी मोलेको, किनकि म खैनी खाने एक बेकुफ व्यक्ति, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक भन्नुभएको छ कोष्ठभित्र। धेरै धेरै धन्यवाद तपाईँको कमेन्टको लागि र तपाईँले सही उत्तर दिनुभएको छ। निरेश प्रजाज्यूले सुर्ती मोलेको हो भन्नुभएको छ, सही उत्तर। त्यसैगरी रामकुमार भट्टराईज्यूले खैनी माडेको भन्नुभएको छ, उहाँले पनि सही उत्तर दिनुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ ढाँडभरि नसो गालाभरि मोसो के हो? प्रश्न एकपटक फेरि, ढाँडभरि नसो गालाभरि मोसो के हो? यसको सही उत्तर थाहा भए र यस भिडियो सम्बन्धी केही प्रतिक्रिया भए यसै भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।